तिमीलाई के भयो, के भयो?
पखाला भयो, भोमिट पनि भयो।
उठ, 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 हस्पिटल जानुपर्छ, हस्पिटल।
एकछिन गाह्रो भयो, आराम गरौँ न।
कस्तो छ भाइ तिमीलाई? हस्पिटल नजिक छ, अब धेरै नआत्तिऊ अब। ल ल भाइ, अब हामी जानुपर्छ, हस्पिटल पनि पुग्नुपर्छ, औषधि खानुपर्छ, औषधि। सर, सर, डाक्टर साहब कता हुनुहुन्छ?
डाक्टर साहब अहिले आफ्नो निजी काममा हुनुहुन्छ, तपाईँ एकछिन त्यहाँ बस्दै गर्नुहोस्, अहिले डाक्टर आउनुहुन्छ नि, चेक गर्नुहुन्छ।
सर, सर, प्लिज, उसलाई अति गाह्रो भएको छ, ऊ एकदम लास्टै कन्डिसनमा छ, उसको अवस्था एकदम गम्भीर छ। प्लिज सर, एकचोटि भए पनि भेटाइदिनु पऱ्यो
के भन्नुभयो तपाईँलाई? मैले अघि भनेको थिएँ तपाईँलाई, त्यहाँ डाक्टर त्यहाँ बिजी हुनुहुन्छ अहिले।
प्लिज सर, मान्छे मऱ्यो भने के हुन्छ सर, प्लिज।
मान्छे भन्दा सरको त्यहाँ इम्पोर्टेन्ट काम छ मुख्य।
मेरो भाइलाई एकदम गाह्रो भइरहेको छ सर, प्लिज।
म तपाईँले अहिले एकछिन यहाँ बस्दै गर्नु, म अहिले डक्टरलाई अहिले भन्छु नि, अहिले आउँछ।
दाइ, म मर्छु होला।
भाइ, भाइ, एकछिन चिन्ता नगर, एकछिन, एकछिन चिन्ता नगर अब।
मर्छु, मऱ्यो।
सर, सर, अहिलेसम्म डाक्टर साहबको काम सकिएन?
सक्यो होला, जानुहोस् अब, अहिले जानु हुन्छ।
ल, ल। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, ल कता सुताउन ल एकदम।
ए, उता, उता, उता सुताउनु उता।
बसो, बसो। बिस्तारै, बिस्तारै, बिस्तारै।
के भएको हजुरलाई?
हिजोदेखि पखाला लागिरहेको, 30-40 चोटि।
अझै लामो सास फेर न। हेलो, हजुर अध्यक्षज्यू, नमस्कार। हजुर, छोरी? ओ गड। एक्चुअली यो बिरामीलाई हेरचाह गर्दै गर्नु, अध्यक्षज्यूको छोरी चाहिँ पर बिरामी भयो अरे। म एकचोटि गएर छोरीलाई चाहिँ चेकजाँच गरेर आउँछु, तपाईँ
डाक्टर साहब, डाक्टर साहब, प्लिज। उसलाई अति
एकचोटि हेर्दै गर्नुहोस्, म एकचोटि गएर।
भाइ, भाइ।
दाइ, म मर्छु।
प्लिज, प्लिज। भाइ, नआत्तिऊ, नआत्तिऊ, डाक्टर साहब आउनुहुन्छ। प्लिज भाइ, नआत्तिऊ। प्लिज। के भयो तिमीलाई, के भयो? प्लिज भाइ, के भयो? नआत्तिऊ भाइ, एकछिन प्लिज। भाइ, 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 उठ न भाइ, प्लिज, उठ न, उठ न। तँ बिना म कसरी बाँच्न सक्छु भाइ? भाइ, भाइ, एकछिन मलाई, एकछिन हेर्न भाइ मलाई। भाइ, भाइ।
कस्तो छ उहाँलाई? कस्तो छ उहाँलाई?
भाइ, उठ न प्लिज। भाइ।
कस्तो छ उहाँलाई?
थाहा छैन डाक्टर, ऊ बोल्दैन मसँग, के भयो?
उहाँको डेथ भइसकेको छ। सरी।
डाक्टर साहब, तपाईँको एउटा सानो गल्तीले आज मेरो भाइको ज्यान गएको छ। म अब चाहिँ कहिले पनि मेरो भाइलाई भेट्न पाउँदिनँ।
तपाईँलाई के गर्नु एउटा?
मेरो गल्ती छैन।
एउटा मेरो भाइलाई म भोलि मेरो बाबा मम्मीलाई के जवाब दिनु डाक्टर साहब?
अध्यक्षको।
हामी गरिब निमुखाहरूलाई यतिसम्म किन हेप्नुहुन्छ? धनीहरूलाई हेर्दा मात्र रहेछ, हामी गरिब निमुखाहरूको लागि त यो हस्पिटल रहेछ।
केही अब
मेरो भाइको ज्यान होइन, तपाईँको त्यो अध्यक्ष छोरीको मात्रै ज्यान हो। भाइ, भाइ, भाइ। नमस्ते। हामीले चाहिँ यस भिडियोमा नेपालको ग्रामीण क्षेत्रमा देखिएको एउटा स्वास्थ्य क्षेत्रमा देखिएको एउटा लापरवाही, जुन चाहिँ डाक्टरहरूको लापरवाही, जुन चाहिँ डाक्टरहरूले चाहिँ अहिले आफ्नै समयमा कार्यालयभित्र बसेर विविध आफ्नो पर्सनल काम गरेको र बिरामीहरूलाई चाहिँ आफ्नो समय नदिएको, गरिब निमुखाहरूलाई चाहिँ एकदम हेपेको, उनीहरूलाई चाहिँ समय नदिएको, धनी वर्गहरूलाई चाहिँ एकदम उनीहरूलाई ठुलो ठानेको, पावरमा चल्ने, स्वास्थ्य क्षेत्रमा एकदम राजनीतिक बढी भएको देखिएको छ। ग्रामीण क्षेत्रका बिरामीहरू चाहिँ उपचार गर्न नपाउँदै सानो सानो कुराहरूमा चाहिँ उनीहरूको मृत्यु भइरहेको छ। सानो सानो कुरामा पनि उनीहरू एउटा सिटामोलसम्म पाउँदैनन् ग्रामीण क्षेत्रमा। त्यसैले हामीले यस भिडियोमा ग्रामीण क्षेत्रको स्वास्थ्य क्षेत्रको समस्यालाई देखाउन प्रयास गरेका छौँ। प्लिज यो भिडियोलाई सबैले like, subscribe, share and comment गर्न नभुल्नुहोला।
धन्यवाद।
धन्यवाद सबैलाई।
लामो सास फेर्नुहोस् त, लामो सास, अलि लामो।
यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनमा गएर।